के कसरी बित्दैछन् दाइ आजभोलि?
त ठिकै छ, के हुनु, पासपोर्टको डेट सिद्धिएको थियो अनि पासपोर्टको रिन्यू गरेर आएको आज, त्यही भएर अलिक चाँडो भएको, नत्र त बिहान काममा गयो बेलुका एकैचोटि आउने।
हजुर हजुर,
तपाईँ कतिखेर आउनुभयो र?
म पनि बिहानको ड्युटी थियो दाइ आज, अनि बिहानै ड्युटी गएँ, 8:30 पुगेँ, दिउँसोभरि काम गरियो। म 3:30मा ड्युटी सकेर 4:30मा रुममा आएको थिएँ दाइ।
तपाईँको ड्युटी चाहिँ सही छ कि होइन?
ठिकै छ, अब समयअनुसार प्रयत्न गरियो, सङ्घर्ष गरियो भने, धेरै सम्पर्क गरियो, राम्रो भइयो भने, उहाँहरूसँग कुरा बिसाइयो भने कतैबाट कुनै बेला समय जोड अनुसारले राम्रै ठाउँमा पुग्न सकिने रहेछ।
तर आज फ्राइडे चाहिँ खतरै भयो क्या, हेर्नु कहिले छुट्टी नमिल्ने फ्राइडेको दिन मेरो पनि छुट्टी मिलेर, तपाईँ पनि फेरि संजोग चाँडै आउनुभयो क्या आज। ठ्याक्कै यो पार्कमा होइन दाजुभाइ चाहिँ बस्ने संयोग मिल्यो क्या।
होइन, यसरी समय त मिलाउनुपर्छ दाइ। अब अरू बिदाको बेला पनि यसो कतै कतै जानुपर्छ, घुम्नुपर्छ, के गर्ने, परदेशको जिन्दगी हो।
त्यहाँ बाटोमा आउँदा आउँदा क्या तपाईँले के फल हो के फल हो भन्नु भएको थियो नि, के फल के फल भनेर लिएर आएको थिएँ कि, तपाईँलाई के जस्तो लाग्छ?
हजुर, मैले हेर्दा पनि झट्यार्दा राम्रो रातो रातो देखेँ, एकदम राम्रो लाग्यो। अनि खाना लगाएर दाइलाई के हो दाइ यो भनेर किन भने एउटा किनेर लैजाउँ अनि यसको बारेमा कुरा गरौँ न भन्नुभयो। ठ्याक्कै यो चाहिँ हाम्रो नेपालतिर पूर्व पाँच इलाम ताप्लेङतिर यो देख्दा चाहिँ आरू जस्तो लाग्यो, तर हाम्रोतिर चाहिँ अलिक सानो हुन्थ्यो, यहाँ चाहिँ निकै ठुलो खालको देखेँ।
अलिक सानो होइन,
अनि त्यही भएर यो एकदम रमाइलो लाग्यो।
हेर्नु न कस्तो होइन,
यो लिएर एउटा लिएर आइयो। गाइज हेर्नु होला, यो सायद आरू नै हुनुपर्छ।
फोरेर हेर्नु फोरेर हेर्नु न,
यो म फोर्दैछु है, ल हेर्नुहोस्, सेम आरू छ। हाम्रोतिर चाहिँ आरू नै भन्छ यसलाई।
तर अलिक ठुलो छ कि यो है,
यो चाहिँ अलिक विकासी होला सायद। अनि दाइहरूकोतिर चाहिँ के भन्छ यसलाई?
हेर्नु न अलिक ठुलो छ नि त। हाम्रोतिर नि यसलाई आरू नै भन्छ, भन्न चाहिँ यो दाना देख्दा चाहिँ मलाई आरू जस्तै लाग्यो। हेर्नु न यो दाना छ नि त।
अब हेर्नुहोस् है, यो धेरैतिर हिँड्यो, तर यो आज यस्तो राम्रो फल देख्न पाइयो, यो चाख्न पनि पाइनेवाला छ।
नेपालमा मैले दुई थरी देखाएको थिएँ, एउटा सेतो हुन्छ होइन, एउटा भित्र रातो एउटा बाहिर हरियो भएको
हो होइन, यहाँ पनि दुई खाले पाउँदो रहेछ। हाम्रो कम्पनी छेउमा छ छन चाहिँ, एउटा सानो दाना छ, एउटा अलिक ठुलो दाना छ।
हो र।
त्यो भन्दा पनि अलिक फरक दृष्टिकोणमा चाहिँ अझै ठुलो छ क्या यो चाहिँ। त्यही भएर मलाई पनि यसो यसबारे बुझ्न मन लाग्यो। यसलाई चाहिँ हेर्नु त नेपालीमा चाहिँ हाम्रोतिर चाहिँ आरू नै भन्छ, र पोर्चुगीजमा चाहिँ
पोर्चुगिजमा के भन्दो रहेछ यसलाई, के भन्छ अरे?
पेकागोस, ए पेनेगोस, सरी पोर्चुगिजमा चाहिँ यसलाई पेनेगोस भन्छ।
पेनागोस।
आज हामी पेनेगोस चाख्नेवाला छौँ पोर्चुगलको पार्कमा बसेर।